गठबन्धन गर्ने दलले एकल चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिन सक्ने निर्वाचन आयोगको भनाई। संवैधानिक व्यवस्था अनुसार नै एकल चुनाव चिन्हको व्यवस्था। गठबन्धन कार्यदलले चुनावी तालमेलको गृहकार्य गर्दै लोसपा र राप्रपा पनि चुनावी तालमेलका लागि खुला। गाजा क्षेत्रमा इजरायली सेनाले गरेको हवाई आक्रमणमा परी प्यालेस्टाइनी सशस्त्र समूहका उच्च कमान्डर सहित 10 जनाको मृत्यु, 55 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलको विजय सुरुवात, बुन्डेस लिगामा बायर्न म्युनिखलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा गठबन्धन गर्ने दलहरूले कुनै एक दलको चिन्हमा चुनाव लड्न सक्ने निर्वाचन आयोगले प्रश्न पारेको छ। प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत गठबन्धन गर्ने दलले साझा चुनाव चिन्ह लिन सक्ने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनु भएको हो। स्थानीय तहको निर्वाचनमा गठबन्धनको साझा चुनाव चिन्हलाई मान्यता नदिएको आयोगले प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा भने एउटै चिन्ह लिन सक्ने व्यवस्था गरेको हो। यसै सन्दर्भमा आज हामीले आगामी निर्वाचनमा प्रत्यक्षतर्फ एउटै चुनाव चिन्ह लिन सक्ने व्यवस्था किन गर्नुभयो भनी सहप्रवक्ता अर्याललाई सोधेका छौँ।
दुई या दुईभन्दा बढी दलहरूले एक आपसमा तालमेल गरेर अथवा एउटा लुज गठबन्धन बनाएर एउटै चुनाव चिन्हमा लड्न पनि सक्छन्। त्यसमा चाहिँ उनीहरूले कस्तो खालको शर्त सम्झौता राखेका छन् त्यसले पनि पछाडि असर गर्न सक्छ। अब कति चाहिँ एउटै पार्टीको कुनै एउटा पार्टीको निर्वाचन चिन्हबाट लड्नु भनेको त्यो पार्टीको अनुशासनभित्र बस्नु पनि हो। अब त्यसरी लड्ने उम्मेद्वार र जित्ने प्रतिनिधिलाई कति चाहिँ दलीय अंकुश लाग्छ भन्ने कुरा पनि उहाँहरूले गठबन्धन निर्माण गर्ने बेलामा तय गरेका हुन्छन्। अनि जसबाट चाहिँ अब मतहरू नछिरलिएर एकै ठाउँमा आउने र जित्ने सम्भावना हुन सक्छ भन्ने हिसाबले त्यो दलहरूले तय गर्ने खालको रणनीति पनि हो। त्यसरी पनि निर्वाचन लड्न सकिने प्रावधान छ।
यसअघि स्थानीय तहको निर्वाचनमा काठमाडौँ, ललितपुर लगायत मुलुकका 6वटा महानगरपालिकाको कुनै दलको कुनै पदमा नउठेको, एउटा पदमा कुनै दलको उठेको छैन भने त्यो चुनाव चिन्ह नराख्ने भनेर पनि आयोगले बताएको थियो। तर त्यो निर्णय परिमार्जन भएपछि होइन सबै दलको चुनाव चिन्ह राखियो। स्थानीय तहको चुनाव र यो प्रतिनिधि सभाको चुनावको फरक के छ यो खालको व्यवस्थाको?
अब प्रचार प्रसार 21देखि लिएर अथवा एक महिना अथवा त्यसको 2-3 दिन बढी पनि हुन सक्छ। अब त्यो बिचमा चाहिँ प्रचार प्रसार गर्दै जाँदा उठेकै उम्मेद्वारहरूले कसैले कसलाई प्याक गरिदिन सक्छन्, तर उनको उम्मेद्वार उठेको उम्मेद्वारमा चाहिँ केही मत अब 100-150देखि लिएर 200-300 पर्न पनि सक्छ। तर अब प्याक गरेको उम्मेद्वारमा पनि यति मत आयो भनेर सदरमै गरिन्छ, किनकि वैधानिक रूपमा उहाँहरूलाई निर्वाचन चिन्ह दिएर कायम भएका उम्मेद्वार हुन्। उनको निर्वाचन चिन्हमा परे पनि त्यो मत बदर हुँदैन, सदरमै गरिन्छ। र अनि चाहिँ जुन उम्मेद्वारले प्रतिस्पर्धा रहेको उम्मेद्वारको त एकजनालाई छान्नुपर्ने, एक भोट पर्न साथ ती चाहिँ गणनामा जान्छन्। स्थानीय तहमा जस्तो यहाँले भने जस्तो त्यस्तो गाह्रो जटिल र नउठेका उम्मेद्वारहरू चिन्ह रहने सम्भावना कम्तीमा यो प्रतिनिधि सभा र प्रदेश सभामा रहँदैन।
निर्वाचन आयोगले यसअघि कुनै स्थानीय तहको निर्वाचन ताका नै पत्रकार सम्मेलनमा भनेको थियो कि निर्वाचन आयोगले गठबन्धन भन्ने शब्द जुन छ शब्दावली गठबन्धन चिन्दैन, तर अहिले आएर आयोगले नै यो गठबन्धनको शब्द आफैले प्राथमिकता दिएर यो केही कुरामा सत्तारूढ पार्टीहरूकै पक्ष पोषण गरेको जस्तो आयोग अगाडि बढेको जस्तो देखिएको छ नि।
त्यस्तो केही साङ्केतिक कुरा त कानुनमा पनि छ है। दुई या दुईभन्दा बढी दलहरूले एक आपसमा चाहिँ तालमेल गरेर निर्वाचनमा चाहिँ उम्मेदवार दिन सक्छन् भन्ने चाहिँ कानुनी व्यवस्था भएको छ। त्यही भित्रको सेरोफेरोमा रहेर हामीले चाहिँ त्यसरी सूचना प्रकाशन गरेका हो। खासै ठ्याक्कै चाहिँ गठबन्धन गर्छन् भन्ने आशयको त होइन। मुख्य कुरा के भन्दा यदि अब अहिले त चर्चा सत्तारूढ प्रतिपक्ष जतासुकै चाहिँ अब गठबन्धन गर्ने अथवा तालमेल गर्ने भन्ने कुरा भएको हुनाले त्यसको बारेमा पनि केही कुराहरू स्पष्ट होस्, खुलोस् भन्ने हिसाबले चाहिँ नबोलिएको भन्दा बोलिएकोबाट चाहिँ प्रष्टता हुन्छ भन्ने हिसाबले मात्रै हामीले त्यसरी चाहिँ सूचना प्रकाशन गरेका हौँ।
सत्ता गठबन्धनद्वारा गठित चुनावी तालमेल कार्यक्रमले सिट बाँडफाँडको मोडालिटीबारे गृहकार्य सुरु गर्दैछ। सत्ताको नेतृत्वकर्ता दल कंग्रेसबाट 3 र अन्य दलबाट 2-2 जना रहने गरी हिजो बनेको कार्यदलले सिट बाँडफाँडको मोडालिटीमा छलफल गर्न लागेको हो। कार्यदलमा कंग्रेसबाट कृष्ण सिटौला, महामन्त्री गगन थापा र सञ्चार एवं सूचना प्रविधि मन्त्री समेत रहेका नेता ज्ञानेन्द्र बहादुर कार्की सदस्य हुनुहुन्छ। यस्तै माओवादी केन्द्रबाट देव गुरुङ र वर्तमान पुन, एकीकृत समाजवादीबाट डाक्टर विदुराम भूषाल र प्रमेश हमाल, जसपाबाट रकम चेङजोङ र राम सहाय यादव तथा राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा सदस्य हुनुहुन्छ।
सिट बाँडफाँडको मोडालिटीबारे भोलिबाट काम सुरु गर्ने कार्यदल सदस्य एवं एकीकृत समाजवादीका महासचिव भूषालले जानकारी दिनुभयो। सत्ता गठबन्धन दलले प्रतिनिधि सभामा 165 र प्रदेशसभामा 330 निर्वाचन क्षेत्रमा सिट बाँडफाँड गर्न लागेका हुन्। गठबन्धनमा रहेका दलले यसअघि जितेका निर्वाचन क्षेत्र र एमाले जितेका निर्वाचन क्षेत्रलाई मध्यनजर गर्दै सिट बाँडफाँड गरिने डाक्टर भूषालको भनाइ छ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र राप्रपाले पनि आगामी निर्वाचनमा गठबन्धनको विकल्प खुला गरेका छन्। सत्ता गठबन्धन दलले चुनावी तालमेल गर्ने निर्णय गरिसकेको अवस्थामा लोसपा र राप्रपाले पनि दलहरूसँग तालमेलबारे विकल्प खुला राखेका हुन्। आगामी निर्वाचनमा गठबन्धन वा प्रतिपक्ष एमाले मध्ये कुनै एकसँग चुनावी तालमेल गरेर जाने लोसपाका नेता केशव झाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कंग्रेस नेतृत्वको गठबन्धन वा एमाले दुवैसँग औपचारिक अनौपचारिक छलफल भइरहेको छ। चुनावी तालमेल गर्ने विषयमा पार्टी खुला छ। आगामी सोमबार बस्ने केन्द्रीय कार्यकारिणी समितिको बैठकले यस विषयमा औपचारिक निर्णय गर्ने नेता झाले बताउनुभयो। जनता समाजवादी पार्टी जसपासँग भने पार्टी चुनावी तालमेलको सम्भावना नरहेको लोसपाले जनाएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि आगामी निर्वाचनमा चुनावी तालमेलको विकल्प खुला गरेको छ। केही निर्वाचन क्षेत्रमा चुनावी तालमेल हुन सक्ने राप्रपा अध्यक्ष ज्ञानेन्द्र लिङ्गदेनले बताउनुभयो। यस विषयमा निर्णय गर्न राप्रपाले आगामी बुधबार केन्द्रीय समिति बैठक बोलाएको छ।
भर्खरै प्रसारित समाचारमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुपर्नेमा अन्यथा भएकोमा सच्याएको छ। नुवाकोटको बेलकोट गढीमाई केन्द्रबिन्दु बनाएर आज बिहान 5.3 म्याग्निच्युडको भूकम्प गएको छ। बिहान 5 बजेर 26 मिनटमा भूकम्पको धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का नुवाकोट सहित धादिङ र काठमाडौँ उपत्यकामा महसुस गरिएको थियो। भूकम्पले पुर्याएको क्षतिको विवरण आइसकेको छैन। यसअघि गत साउन 15 गते खोटाङको मर्तिम बिर्तालाई केन्द्रबिन्दु बनाएर 6 रेक्टर स्केलको भूकम्प गएको थियो। विज्ञहरूको अनुसार 2072 सालकै विनाशकारी भूकम्पका कारण पराकम्प जाँदा बारम्बार ससाना भूकम्प मापन भइरहने केन्द्रले जनाएको छ।
लगातारको वर्षासँगै मुलुकका विभिन्न नदी एवं खोलाहरूमा जलसतह बढ्ने भएकाले सतर्कता अपनाउन बाढी सूचना प्रणालीले आग्रह गरेको छ। सप्तकोशी नदीमा जलसतह उच्च हुने भएकाले तटीय क्षेत्रमा विशेष सतर्कता अपनाउन सूचना प्रणालीले आग्रह गरेको छ। सुनसरीको चतरा क्षेत्रमा कोशी नदीको जलसतह बढ्दो छ। सप्तकोशी नदी सहित तमोर, सुनकोशी, अरुणमा पनि जलसतह बढ्दो क्रममा रहेको सूचना प्रणालीले उल्लेख गरेको छ, जसका कारण उदयपुर, सुनसरी र सप्तरीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। यता मेलम्ची नदीमा जलसतह बढेकाले सिन्धुपाल्चोकको गुमथाङ, धाप, नकोटे र आसपासका क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। मेलम्ची, बलेफी र साना खोलामा आकस्मिक बाढीको जोखिम रहेको बाढी सूचना प्रणालीमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली सेनाले गाजा क्षेत्रमा गरेको हवाई आक्रमणमा परी प्यालेस्टाइनको सशस्त्र समूहका उच्च कमान्डर र एक बालिका सहित 10 जना मारिएका छन्। आक्रमणमा परी 55 जना घाइते भएका छन्। गाजा क्षेत्रमा इजरायलको आक्रमणको जवाफमा प्यालेस्टाइनले पनि 101वटा रकेट आक्रमण गरेको बीबीसीले उल्लेख गरेको छ। यद्यपि ती रकेटलाई इजरायली क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीले आकाशमै नष्ट गरिदिएको छ। प्यालेस्टाइनको रकेट आक्रमणपछि इजरायली सहरहरूका मानिसहरूलाई बङ्करमा बस्न सूचना स्वरूप साइरन बजाइएको थियो। गाजाका निश्चित क्षेत्रमा आतंकवादी विरुद्ध आक्रमण गरेका इजरायलका प्रधानमन्त्री येइर लापिडले बताउनु भएको छ। प्यालेस्टाइन सरकारले अदृश्य सहयोग गरिरहेको आरोप लगाउँदै आएको सशस्त्र समूह हमासले गाजा क्षेत्रमा कब्जा गरिरहेको छ। गाजामा यसअघि सन् 2019मा 5 दिनसम्म चलेको हिंसामा परी 34 प्यालेस्टाइनी नागरिक मारिएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको नयाँ सिरिज सुरु भएको छ। सिजनको पहिलो खेलमा आर्सनलले विजयी सुरुवात गरेको छ। गैराती भएको पहिलो खेलमा क्रिस्टल प्यालेसलाई 2-0 हराउँदै आर्सनलले सुखद सुरुवात गरेको हो। आर्सनललाई जित दिलाउन गाब्रियल मार्टिनेलीले एक गोल गरे। क्रिस्टल प्यालेसका मार्क गुहीले आत्मघाती गोल गरेपछि आर्सनल समग्रमा 2-0 विजयी भएको हो। खेलको 20औं मिनेटमा गाब्रियलले गोल गर्दै आर्सनललाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 85औं मिनेटमा मार्कले आत्मघाती गोल गरेका थिए। जितसँगै आर्सनलले पहिलो खेलमै 3 अङ्क जोडेको छ। क्रिस्टलले भने हारबाट सिजनको सुरुवात गरेको छ।
जर्मन बुन्डेस लिगा फुटबलको नयाँ सिजन पनि सुरु भएको छ। सिजनको पहिलो खेलमा साबिक विजेता बायर्न म्युनिखले विजय सुरुवात गरेको छ। गैराती भएको खेलमा फ्राङ्कफर्टलाई 6-1 गोल अन्तरले हराउँदै बायर्नले शानदार सुरुवात गरेको हो। बायर्नलाई फराकिलो जित दिलाउन जमल मुसियालाले 2 गोल गरे। जोसुवा किमिच, बेन्जामिन पाभार्ड, साडियो माने र सेर्जी जिनाब्रीले 1-1 गोल गरे। फ्राङ्कफर्टका तर्फबाट रान्डल कोलोले 1 गोल फर्काए। जितसँगै बायर्नले पहिलो खेलमै 3 अङ्क जोडेको छ। फ्राङ्कफर्टले भने हारबाट सिजनको सुरुवात गरेको छ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। गठबन्धन गर्ने दलले एकल चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिन सक्ने निर्वाचन आयोगको भनाई। संवैधानिक व्यवस्था अनुसार नै एकल चुनाव चिन्हको व्यवस्था। गठबन्धन कार्यदलले चुनावी तालमेलको गृहकार्य गर्दै लोसपा र राप्रपा पनि चुनावी तालमेलका लागि खुला। गाजा क्षेत्रमा इजरायली सेनाले गरेको हवाई आक्रमणमा परी प्यालेस्टाइनी सशस्त्र समूहका उच्च कमान्डर सहित 10 जनाको मृत्यु, 55 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलको विजय सुरुवात, बुन्डेस लिगामा बायर्न म्युनिखलाई सफलता। हवस् त, यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहाँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।